साथीहरू, यदि तपाईको उमेर 60 वर्षको भइसकेको छ अथवा त्योभन्दा माथि भइरहेको छ भने यो भिडियो तपाईको लागि, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। 60 वर्षको उमेर भइसके पछाडि केही यस्ता खानेकुराहरू छ जसलाई अनिवार्य खानुपर्छ। यदि त्यस्तो किसिमको खानेकुरा तपाई खानु भएन भने यसले तपाईको शरीरमा स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई तीनवटा सबैभन्दा बेस्ट, सबैभन्दा महत्त्वपूर्ण खानेकुराको बारेमा जानकारी दिन्छु जसलाई 60 प्लसको उमेरमा अनिवार्य सेवन गरिराख्नुहोला। 60 प्लसको उमेरमा अनिवार्य खानुपर्ने जुन तीनवटा खानेकुरा छ त्यसमध्ये पहिलो नम्बरमा रहेको छ अश्वगन्धा चूर्णको सेवन। जब हाम्रो उमेर 60 वर्षभन्दा माथि हुन थाल्छ त्यति बेला हामीले अत्यधिक मात्रामा चिन्ता, तनाव र थकान हुने गर्छ। शरीरभित्र अत्यधिक मात्रामा कमजोरी भइरहेको हुन्छ। त्यति बेला हाम्रो हाड पनि कमजोर भइरहेको हुन्छ, हाम्रो मांसपेशी पनि कमजोर भइरहेको हुन्छ, साथै हाम्रो यौन क्षमता बिस्तारै कमजोर हुन थाल्छ। त्यस्तो अवस्थामा यदि हामी एउटा निश्चित मात्रामा अश्वगन्धा चूर्णको सेवन गरिराख्ने हो भने यसले हाम्रो चिन्ता, तनाव, थकानलाई कम गरेर शरीरलाई मजबुत र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ, यौन क्षमतालाई बलियो बनाउन मद्दत पुर्याउँछ, हाम्रो ब्लड प्रेसरलाई कन्ट्रोल गर्न हामीले मद्दत पुर्याउँछ, निद्रा हाम्रो मिठो बनाउन मद्दत पुर्याउँछ। यसको मात्राको कुरा गर्ने हो भने कुनै राम्रो कम्पनीको अश्वगन्धा चूर्ण किनेर ल्याउनुहोला र त्यसलाई सानो चम्चाको आधा चम्चा अश्वगन्धा चूर्ण लिनुहोला। त्यसलाई एक कप तातो दुधमा मिसाएर केही समयको लागि छोडिदिनुहोला। त्यस पछाडि पुनः चम्चाले फिटेर राति सुत्ने बेलामा एक पटक सेवन गरेर सुत्नुहोला। लगातार यसको सेवन एक महिना गर्नुहोला। त्यस पछाडि यसको सेवनलाई बन्द गरिदिनुहोला। पुनः आवश्यक परेको बेलामा यसको चाहिँ सेवन गर्नुहोला। तर यदि तपाईको बीपी नियमित रूपमा कम भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुहोला। दोस्रो नम्बरमा फ्ल्याक्सिडको सेवन गर्नुपर्छ। यानि कि जब 60 प्लसको उमेर हुन थाल्छ त्यति बेला हाम्रो शरीरभित्र कोलेस्ट्रोलको मात्रा बढ्ने सम्भावना रहेको हुन्छ, मुटु सम्बन्धी समस्या उत्पन्न हुने सम्भावना भइरहेको हुन्छ, साथै रगत नली र मुटुभित्र सुजन इन्फ्लामेसन उत्पन्न हुन सक्ने खतरा बढिरहेको हुन्छ। त्यस्तो अवस्थामा यदि हामी फ्ल्याक्सिड एउटा निश्चित मात्रामा नियमित रूपमा सेवन गर्ने हो भने यसले मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, रगत नलीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, कोलेस्ट्रोललाई कन्ट्रोल गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथै यसमा फाइबर राम्रो मात्रामा रहेको हुनाले यसले पेटलाई राम्रोसँग सफा गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण 60 प्लसको उमेरमा यसलाई अनिवार्य सेवन गर्नुपर्छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने हो भने फ्ल्याक्सिड बजारबाट एकदमै फ्रेस किनेर ल्याउनुहोला र यसलाई के गर्नुहोला, तावामा राखेर हल्का रोस्ट गरिदिनु होला। रोस्ट गरिसके पछाडि यसलाई खलमा राखेर कुट्नुहोला। कुटिसके पछाडि यसलाई एउटा बट्टाभित्र भरेर राख्नुहोला। नियमित रूपमा बिहानको समयमा एक चम्चा यसको सेवन गर्नुहोला। एक चम्चा यसको सेवन गर्दा तपाईँ यसलाई दहीको साथमा सेवन गर्न सक्नुहुन्छ, पानीको साथमा सेवन गर्न सक्नुहुन्छ वा तपाईँ अन्य कुनै नास्ता खाँदै हुनुहुन्छ भने त्यसको साथमा यसको चाहिँ सेवन गर्न सक्नुहुन्छ। दिनमा एक पटक मात्र यसको सेवन गरिराख्नुहोला। तेस्रो नम्बरमा रहेको छ स्याउ। स्याउलाई 60 प्लसको उमेरको व्यक्तिको लागि अत्यन्त लाभकारी मानिएको छ। स्याउभित्र प्रचुर मात्रामा पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन् र साथै यसमा सोलुबल फाइबर रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ सबभन्दा पहिले त्यसमा रहेका जति पनि पावरफुल एन्टिअक्सिडेन्टहरू छन् यसले हाम्रो शरीरका कोषहरूलाई जोगाउन मद्दत पुर्याउँछ, कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। साथै यसमा रहेको जुन फाइबर छ यसले हाम्रो पेटलाई राम्रोसँग सफा गर्न, रगतभित्र कोलेस्ट्रोलको मात्रालाई कन्ट्रोल गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको साथसाथै यसले हाम्रो शरीरलाई विभिन्न किसिमको गम्भीर रोगको जोखिमबाट बचाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा दिनको एउटा स्याउ हामी सेवन गर्यौँ भने यो हाम्रो लागि अत्यन्त लाभकारी र स्वस्थकर हुन्छ।